बोलाउनु तपाईँ कसलाई बोलाउनु? तपाईँ मास्क भने
कसरी तस्कर? तपाईँलाई सबै यो सबैजनालाई थाहा छ यो तस्कर को हो त है, तपाईँलाई सबैजनाले।
साथीहरू, यी हुन् मध्य प्रदेशका प्रहरी जवान, प्रहरी सुरक्षाकर्मी, मध्य प्रदेशका एउटा नाम जान चिन्नेवाला एउटा वर्दीको भेषमा एउटा गुन्डा गर्दै जो सिराहाको बरियारपट्टीमा सडकमा केही युवा र स्थानीय बीचमा यो विजय हमाल र दुईटा बीचमा एकदमै विवाद छिर्यो। भारतीय नम्बर प्लेटको मोटरसाइकल लिएर कुदाउँदै फर्काउँदै तर स्थानीय युवाहरूले केही प्रश्न सोद्धा त उनी आक्रोशित भएको थियो। तर यो वर्दीको भेषमा एउटा तस्कर गुन्डागर्दी र वर्दीको भेषमा छुपेको र लुकेको एउटा रहस्य जो मध्य प्रदेशको भित्रै भित्रै खोक्ला बनाइरहेको छ। मध्य प्रदेश जो भारतीय सीमाबाट जोडिन्छ, तर यही भित्रमा भारतीयबाट तस्करहरूको सहयोग गर्ने, तस्करहरूको हेल्प गर्ने, तर यिनीहरू यही वर्दीको भेषमा एउटा जो तस्कर छ, माफिया छ, उनीहरू गुन्डागर्दी गरिरहेका छ। त्यो पनि भारतीय नम्बर प्लेट, विदेशी नम्बर प्लेट मोटरसाइकल चलाइरहेको छ, तर आफ्नै जनतामाथि आक्रोशित र गुन्डागर्दी गर्ने सुरक्षा जवान अहिले विवादितमा छ। तस्करी माफियाको ठेक्कादार जो आफ्नै आपको व्यक्ति जो ठुला मान्छ, तस्करी माफियाको ठेक्कादार जो आफ्नै र आपको व्यक्ति जो ठुलो मान्छे सम्झिन्छ, नेपाली भएर भारतीय प्लेट नम्बर लगाएर चढेर दादागिरी गर्दै गुन्डागर्दी गर्दै समेत डिएसपी विजय हमाल विवादितमा परेको छ। सिराहाको बरियारपट्टीमा डिएसपी र स्थानीय बीचको विवाद एसपी विजयले भारतको मोटरसाइकल प्लेट नम्बर लागेर कुदाउँदै घुमाउँदै स्थानीय जनताको युवाहरूले स्थानीय जनाएको थियो, तर डिएसपी उल्टै धम्काएर गयो स्थानीयले जनाएको थियो। तर डिएसपीले उल्टै धम्कायो, मैं तुम लोगों को नहीं छोडूंगा, यस्तो धम्की दिएर गएको छ। तर स्थानीयमा त एकदमै सेट पाकेको र आक्रोशित पोखिएको छ। के यस्तो गतिविधिले सरकारी कर्मचारीमाथि प्रश्न उठ्दैन? जो सरकारी कर्मचारी रहेको छ उनीहरू कानुन उल्लङ्घन गरे। सिराहाको बरियारपट्टीमा कार्यरत एक डिएसपी विजय हमाल जो नामक विवादमा हाल गम्भीर विवादमा तानिएको छ। स्थानीयका अनुसार उनले भारतीय नम्बर प्लेट भएको मोटरसाइकल प्रयोग गर्दै सार्वजनिक रूपमा दादागिरी गरेर गुन्डागर्दी गर्दै शैलीमा व्यवहार देखाएका छन्। घटनाको प्रत्यक्षदर्शी भन्छन् कि स्थानीय जब उनको सवारी साधनको बारेमा प्रश्न उठाए तब डिएसपीले उल्टै आक्रोशित हुँदै धम्कीपूर्ण भाषा प्रयोग गरेका थिए। तर यहाँ म त त्यो भाषा भन्न सक्दैन, म तिमीहरूलाई छोड्दिन्न, त्यसको शैलीको धम्की दिँदै उनी त्यहाँबाट फर्किएको थियो। स्थानीयवासीहरूका अनुसार यो घटना सरकारी कर्मचारीको आचरणमाथि गम्भीर प्रश्न खडा गरिएको छ। कानुन कार्यान्वयन गर्ने जिम्मेवारी बोकेका अधिकारी नै यदि नियम उल्लङ्घन गर्दै विदेशी नम्बर प्लेटको सवारी प्रयोग गर्छन् भन्ने त सर्वसाधारणको कसरी कानुनप्रति विश्वास गर्ने भन्ने प्रश्न उठेको छ। जब सरकारी कर्मचारी नै विदेशी प्लेट नम्बरको सर्वसाधारण चढेपछि कसरी तस्कर माफियाहरूसँग चिनिन्छ, कसरी तस्कर माफियाको चिन्न सक्छ? यति मात्र होइन, केही युवासँग त विवादमा पनि उनी संलग्न रहेको बताएका छन्। स्थानीयले ती युवाहरूलाई तुरन्त तस्कर माफिया भन्दै जो एसपी विजय थियो त्यो तुरन्त भन्दै थियो कि तस्कर माफिया भन्दै आरोप पनि लगाएको छ। तर बेला प्रहरीका अधिकारीहरू स्वयं त्यहाँ आरोपको घेरामा पर्नु थप शङ्का उत्पन्न गरेका छन्। स्थानीयहरू के भन्छन्? वर्दीको लुकेका यस्ता गतिविधि बाहिर आउनुपर्छ, यदि प्रहरी नै गलतमा संलग्न हुन्छ भन्ने त्यो न्याय कसरी पाउँछन्? यस घटनाले प्रहरी सङ्गठनको विश्वास र नियत र जिम्मेवारी गम्भीर प्रश्न उठाएका छन्। अब आवश्यकता छ निष्पक्ष छानबिन, दोषीमाथि कडा कारबाही। के यस्तो गतिविधि सरकारी संयन्त्र र जनविश्वासको कमजोर बनाउँछन्? यो प्रश्न जवाब सम्बन्धित निकाय दिनुपर्ने देखिन्छ।